सन्चै छु, हजुर पनि सन्चै हुनुहुन्छ होला भन्ने आशा साथ म यो भ्लग स्टार्ट गर्दैछु। के गर्दैछु? भाइरल बिस्कुट। मिठो छ। बाहिर चाहिँ चिनी रहेछ, भित्र बटर रहेछ, मिठो छ। म चाहिँ पानीपुरी फुलाउँदैछु, फुलाइसक्यो खानालाई। पानीपुरी, अचार, अनि यहाँ रहेछ पानीको झोल। आउनु तपाईँहरू पनि पानीपुरी खानलाई। किनेर खानुभन्दा मलाई यस्तै बनाएरै खान राम्रो लाग्छ क्या। किनेर त थोरै दिन्छ, बनाएर त अघिन्जेल खानु पाइन्छ नि त। पानीपुरी मनपर्छ क्या, पानीपुरी लभर हो कि म। पानीपुरी खाएर भिडियो कन्टिन्यू गर्छु त। बाई बाई। चाहिँ कपालमा खैरो कलर देखिँदैन पनि रहेछ, यहाँ मात्रै बढी लागेको छ। झोल हालिदिउँ। कस्तो छ? आउनु पानीपुरी खान। के पुगेन? केमा पुगेन? नुन जानु ल्याउनु? पानीपुरी लभर। म चाहिँ फेरि यतै चोबारेर खाँदैछु नि, डाडु ल्याएको नल्याएको। लु छिटो छिटो होमवर्क गर न। म चाहिँ यो किनिदिएकोलाई 700मा लियो पढ्ने टेबल। होमवर्क गराउँदा जहिले ढाड दुखो, ढाड दुखो भनेर अनि यो टेबल किनिदिएको। यसलाई नै 700 लिइहालौँ। लु न बाबु, छिटो होमवर्क गर न।
म चाहिँ हेर्नु भन्दै थिएँ।
ल छिटो आइज छिटो। यो के किनेको यस्तो? यो चाहिने चिज किन्दैन, खाने चिज किनेको। लु भयो, लु त्यो राख न, अहिले होमवर्क गर पहिला। अहिले हामी गर्नुपर्छ क्या त्यो। म फेरि लट्ठी ल्याऊँ? लु पहिला लेख यहाँ छिटो। यहाँ, यहाँ, यहाँ माथिदेखि धर्का तान।
अब
अर्को लेख छिटो।
यिनीहरूको मात्रै गर्छु।
ल, ल। ठुलो धर्का तान्न। यो चाहिँ कछुवा क। T for के हुन्छ बाबु?
टाइगर। म यो गर्नु?
अँ।
यो त।
अँ। पढ्ने बेलामा थोरै कुटै खान्थ्यो नि। लु, खाइदे, खाइदे त लु। पानीपुरी खाना चाहिँ छोरा ठ्याक्कै म जस्तो छ होइन बाबु? हामी आमा छोरा मिलिहाल्छौँ नि। फेभरेट हो उसको पनि। गप्पै खाइरह नि। कस्तो छ बाबु भन्दैन? कस्तो छ? हात यहाँ आइज नि, यहाँ बसेर भन्दैन कस्तो छ? गुड। पानीपुरी खान चाहिँ म जस्तै छ क्या मेरो छोरा, एकदम मन पराउँछ। मेरो छोरा पनि पानीपुरी लभर हो, मामु जस्तै। खालि भन्छ मामु पानीपुरी खाऊँ न। लु बाबु अझै ल्याऊ, भयो कि अझै खाना? कस्तो छ? यम्मी। हेलो गर्छ नि त। नाम के हो? कस्तो एकैचोटि कप्पै मुखमा हालिदिन्छ, ठुलै मान्छे जस्तो खान्छ हौ। अब एउटा छ ल, अब एउटा छ ल। केही छैन फेरि, जलजिरा र पानी मात्रै छ। छि मजा बितायो। ल अब एउटा लास्ट छ ल। ल खानु, म के दिन्छु म के दिन्छु अरे यहाँ। वा कुन बिस्कुट राख्यो अहिले खानु। ल खा त, कुन बिस्कुट हो खा त, खाएर भन कस्तो छ। कस्तो छ? ल एउटा मैदालाई
मैनु तपाईँ खानु
राख, यसले खानु। ल यो मैलाले सो भाइरल बिस्कुट खायो टिकटकमा युट्युबमा भाइरल बिस्कुट भाइरल बिस्कुट भन्थ्यो, आज मैले पनि ल्याएर खाएको है। मिठो छ मिठो छ भन्छ नि, खाइदिउँ न त कस्तो छ भनेको, मिठो छ भन्छ सबैले। मिठो रहेछ दाम अनुसार होइन। मिठो रहेछ क्या यो, भित्र बटरै बटर रहेछ। हेलो गाइस, के खाएको? पानीपुरी? बिस्कुट मन पऱ्यो मेरो बाबुलाई? बिस्कुट मन पऱ्यो परेन? जा कुखुरा खेदा। त्यहाँ बोतल छ कि पानीपुरी खाएको भाँडाकुँडा त्यहीँ छ, बोतल पनि त्यसो लिएर आउनु पऱ्यो। अहिले त पानी सब उता राख, उठाएर। यो पानीपुरी चाहिँ मलाई साथी खाएको नि त त्यहाँ, बोतल भाँडाकुँडा पनि सब खुलाइवरी बनाएर त्यहीँ लगेको थिएँ। जान्छु भाँडा लिन, बोतल पनि त्यसो छ कि छैन घरमा। मेरो साथी फेरि भ्लगमा आउनै मान्दैन क्या, अलिक उसलाई अप्ठ्यारो लाग्छ क्या, लाज लाग्छ मै जस्तै। त्यो अघि पानीपुरी खाँदा भ्लग बनाएन क्या, म एक्लै बनाएँ, अलिक थोरै मान्दैन क्या, घरमै छैन रहेछ। बाबु, सानो भाइलाई अघि तिम्रो डोजो ल्याएको थियो सानो भाइलाई कि छैन? यहाँ छ अहिले। सब्जी पनि के पकाउनु, जहिले सब्जीकै टेन्सन छ। बिहान बेलुका के पकाउनु, एक्लै हुन्छ त्यही पनि। अघि आलु उसिनेको थियौँ नि, पानीपुरी बनाउँदा आलु उसिनेको थिएँ, त्यही आलु छँदैछ अलिकति। आज त्यही आलुको झोल बनाउनुपर्छ क्या, कि आलु नभए टमाटरको अचार बनाउँछु। झोलबाट खै के बनाउनु, चामल भात पकाऊँ कि। जहिले सब्जीकै टेन्सन हुन्छ। मैले मुला सुक्न दिएको थिएँ, घाम पनि आउँदैन, तर सुक्यो। दुईवटा नाङ्लोमा देख्छु यस्तै यत्रो नाङ्लोमा। एकछिन आउँछु, घाम छ अहिले। झन्डै बा घाम नआएर बिजोग भएको छ। अस्ति पनि दुईचोटि ल्याएर मुला मैले फालिसकेँ ढुटु परेर घाम नभएर। अहिले पनि घामै छैन, त्यही पनि अहिले त सुक्दैछ। राख्ने बिर्सिहाल्छु त्यो पनि। खरानी उठाउनु छ, खरानी उठाउनु पर्यो लसुन हाल्नलाई। खरानी पराल ल्याएर बालेको छु लसुन हाल्नलाई। म खरानी उठाउँछु ल, अनि भिडियो कन्टिन्यू गर्छु। अनि लसुनमा हालेर देखाउँछु तपाईँहरूलाई मेरो लसुन कस्तो छ भनेर। कस्तो छ के भने एकचोटि त लसुन हाल के अरे खरानी हालेको छु। कति भयो बुस। अब लसुनमा हाल्छु। हातको गति हेर्नु। त्यो लसुन चाहिँ मेरो यही हो है। यता चाहिँ प्याज छ, यता पनि लसुन छ अलिअलि। यो लसुन अब यसमा खरानी छर्छु, देख्न सक्नुहुन्छ। हजुर। सो हामी चाहिँ अब उति लिएर बुढियाकोमा लसुन रोपेको छु कि अलिकति, त्यही छर्न गएको। पानी पनि पटाउनु पऱ्यो, छर्नु पऱ्यो त्यहाँदेखिको। सो यहाँ चाहिँ यति नै रोपेको छु लसुन। यहाँ चाहिँ आलु हो मेरो, थोरै रोपेको छु। यता चाहिँ बुढियाको अहिले नै खरानी छ। अझै अब खेसारी साग टिप्नु पर्यो। कस्तो राम्रो आएछ हौ। एक छाक टिप्नु पऱ्यो, एक मुठी मात्रै, धेरै त म एक्लै छु, कति खानु। बुढा चाहिँ उतै खान्छ, जता काम गर्नुहुन्छ उहीँ दिनुहुन्छ नि त खानालाई। अब मुन्टा चाहिँ मुन्टा राम्रो छ क्या, ठुल्ठुलो मोटो मोटो, यस्तै मुन्टा राम्रो लाग्छ क्या मलाई चाहिँ। सो छिटो छिटो टिप्न पनि जान्दिनँ, ढिलो टिप्छु क्या। एक मुठी भए पुगिहाल्छ मलाई। मिठो लाग्छ कि खेसारी साग मिठो त। मान्छेहरू भन्छ होला एक्लै एक्लै बोल्दैछ बाउलाई जस्तो। पकाउनै चाहिँ टाइम लाग्छ कि एकदम ढिलो। अनि मलाई नि टिप्नै मन लाग्दैन एक्लै, एक्लैको लागि पनि 1-2 घन्टा लगाएर पकाउनु पर्छ। त्यहाँदेखि मिठो लाग्छ, कहिलेकाहीँ खाइहाल्छु। के गर्दैछु चकचकेहरू? सो यति टिपेँ खेसारी साग पुगिहाल्छ मलाई। यो खेसारी साग पकाउँदा रेसिपी त हजुरहरूसँग सेयर गरिसकेको छु मैले होइन, अस्ति अस्तिको भ्लगमा यदि हजुरहरूले हेर्नुभएको छ भने। सो म आज पनि सेयर गर्ने नै छु होइन। म चाहिँ यस्तै पकाउँछु, हजुरहरू कस्तो पकाउनुहुन्छ होइन। बाई बाई, अहिले भिडियो कन्टिन्यू गर्छु ल। यति भयो। अनि यसलाई चाहिँ यस्तो यस्तो गर्नुपर्छ कि किराहरू हुन्छ नि त, यस्तो गऱ्यो भने झर्छ। यसलाई पखाल्ने यसरी। पानी पानी सिधै कराईमा हालिदिने क्या। चलाउने। यसलाई छोपिदिने। चौलानी पानी हाल्नुपर्छ नि त। अनि अलिकति चामल पिस्ने, चामल पिसेर हाल्नुपर्छ नि त, अनि अलिक बाक्लो झोल हुन्छ क्या। अब यसलाई एकछिनसम्म यसरी नै भुट्नुपर्छ। यसको पानी सबै मर्नु पऱ्यो क्या, पहेँलो हुनु पऱ्यो अलिकति। अनि रस हालेर पनि आधी घन्टा पकाउनु पर्छ। अनि दिक्क लाग्छ क्या मलाई पकाउनलाई यो खेसारी साग। खान त मिठो लाग्छ, पकाउनै झ्याउ लाग्छ। सबै यो पानी हालिदिन्छु यहाँ अलिकति। अहिले चाहिँ धेरै नै पानी हाल्नुपर्छ। यसलाई उम्लिन दिनु पऱ्यो, मजाले भुकभुक उम्लिनु पऱ्यो। यसरी पानी मर्छ अनि लतक्क पाक्छ, अनि उतार्नुपर्छ। यसलाई एकछिन छोडिदिने, अब आधी घन्टा पकाउनु पर्छ। अब यसलाई छोपिदिनु पर्छ, एकछिन एकछिन छोपिदिने, पाक्दै गर्छ। सो अब यसलाई चाहिँ यस्तो भयो। अब यसलाई झाम्नुपर्छ। लसुनको पात अनि प्याज हालेको छु, अनि त्यसमा बेसार एड गर्नु पर्यो। यसलाई पकाउनु पर्यो एकछिन, अलिकति फ्राई गर्नु पर्यो। चुल्हामा पकाएको बानी चाहिँ मन पर्दैन, धुवाँ आउँछ एकदम आफैतिर। पाक्यो कि पाकेन। अब यो हाल्ने। स्वाद अनुसार नुन हाल्ने। कतिको खानुहुन्छ तपाईँहरू, कोही नुन चर्को खानुहुन्छ अनि कोही नुन धेरै खाँदैन। म चाहिँ अलिक चर्कै खान्छु म। सो यो चाहिँ पाकेर रेडी भइसक्यो। उता भात बसाएको छु। सो म चाहिँ यसरी नै पकाउँछु होइन, अब तपाईँहरू कसरी पकाउनुहुन्छ, आफ्नो तरिका हुन्छ नि त पकाउने होइन। म चाहिँ अब यसरी नै पकाउँछु। आजलाई यहीँ भिडियोको आजलाई भिडियो यहीँ इन्ड गर्न चाहन्छु। Okay, bye bye guys. Like, comment, share, subscribe गरिदिन नबिर्सिनु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। अनि अरूलाई जस्तै मलाई पनि धेरै धेरै माया गरिदिनु होला। मेरो भिडियोलाई पनि अगाडि बढाइदिनु होला। सबैले सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, मेरो पनि भ्युज बढाइदिनु होला होइन।
बाई बाई गाइस, भोलि भेटौँला next day next भिडियोमा। बोल्न पनि बिर्स्यौ म त। Bye bye.